चुनाव चिन्ह तपाईँको छैन बना, त्यो बजाइहिँड्ने हो र त्यो होइन नि, कस्तो बजाइहिँडेको त्यो विषयमा पनि ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो घन्टी बजाउने समय हुन्छ होला होइन र, त्यो त पूजा गर्ने चिज भयो त होइन र। अब म पनि तपाईँको छैन राईको के अरे राईको कुलको मान्छे भनेर ढोल भिरेर ढोल बजाइहिँड्नु, बिहानदेखि बेलुकासम्म ढोल त बजाएको छैन मैले त छ। कस्तो घन्टी बजाएको बजाएकै रिङ्गिन रिङ्गिन रिङ गरेको छ। विचार राख्नु नि भने किन रिङ रिङ बजाउँछ। भिजन के छ भने टिङ्लिङ टिङ्लिङ बजाउँछ। अलि झन् साह्रो भिजन के छ भने झन् ठुलो लिएर टङलङ टङलङ बजाउँछ। के भन्नु, भिजनै छैन। अनि के छ त तिमीहरूको विचार चाहिँ कसरी यो देशलाई आर्थिक रूपमा समुन्नत बनाउने? नमस्कार छ। ल अब तपाईँहरूको घर दैलोमा म आउन, सबैको घर दैलोमा आउन भ्याउँछु जस्तो मलाई लागेन, किनभने अब एकदम ठुलो सहर छ। म तपाईँको घर दैलोमा आए पनि नआए पनि तपाईँहरू आफैले बुझ्नु जरुरी छ होइन। यो देश बनाउने जिम्मा मैले मात्रै लिएर हुँदैन, कोही एकजना मान्छेले मात्रै लिएर हुँदैन। त्यसो भएको कारणले यो देश बनाउने अभियानमा हामी सबैजना उत्तिकै रुचिका साथ, उत्तिकै चासो र चिन्ताका साथ लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। तपाईँहरूको घरमा म देखा नपरे पनि सबैजनालाई मेरो माया सम्झना छ है। मैले भरमग्दुर कोसिस गरेको छु, तर अब आज बिहान मात्रै पनि त्यहाँदेखि सुरु गरेको यति मात्रै हुँदैछ होइन। भनिसकेपछि टोटल्ली हामी घर दैलो गर्न सक्षम छैनौँ, हुँदैन जस्तो लागिरहेको छ है। हिँड्दा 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 यहाँ हिँड्ने मान्छेहरू गली पनि सके जस्तो लाग्छ यसो हेर्दाखेरि। ध्यान दिउँ। नमस्कार छ। ल अब तपाईँहरूको घर दैलोमा म आउन, सबैको घर दैलोमा आउन भ्याउँछु जस्तो मलाई लागेन, किनभने अब एकदम ठुलो सहर छ। म तपाईँको घर दैलोमा आए पनि नआए पनि तपाईँहरू आफैले बुझ्नु जरुरी छ होइन। यो देश बनाउने जिम्मा मैले मात्रै लिएर हुँदैन, कोही एकजना मान्छेले मात्रै लिएर हुँदैन। त्यसो भएको कारणले यो देश बनाउने अभियानमा हामी सबैजना उत्तिकै रुचिका साथ, उत्तिकै चासो र चिन्ताका साथ लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। तपाईँहरूको घरमा म देखा नपरे पनि सबैजनालाई मेरो माया सम्झना छ है। मैले भरमग्दुर कोसिस गरेको छु, तर अब आज बिहान मात्रै पनि त्यहाँदेखि सुरु गरेको यति मात्रै हुँदैछ होइन। भनिसकेपछि टोटल्ली हामी घर दैलो गर्न सक्षम छैनौँ, हुँदैन जस्तो लागिरहेको छ है। हिँड्दा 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 यहाँ हिँड्ने मान्छेहरू गली पनि सके जस्तो लाग्छ यसो हेर्दाखेरि। ध्यान दिउँ। घरमा आए पनि नआए पनि तपाईँहरू आफैले बुझ्नुपर्छ। चुनाव चिन्ह माटो छ हाम्रो। माटो भनेको अन्जुलीमा लिएको माटो छ। हाम्रो मतपत्रमा चाहिँ नि हाम्रो चुनाव चिन्ह चाहिँ माझतिर अलि तलतिर छ, माथि छैन है। माथि चाहिँ त्यही पुरानै दलहरू कोही कोहीको छ चुनाव चिन्ह भने अलि तल छ है। प्रत्यक्षमा हेर्दाखेरि चाहिँ हाम्रो सिरिन्जदेखि माथि छ, एक स्टेप माथि चुनाव चिन्ह माटो। र समानुपातिकमा हेर्दाखेरि चाहिँ मोबाइलदेखि माथि 4 तपाईँको स्टेपमा हाम्रो चुनाव चिन्ह रहेको छ। चुनाव चिन्ह माटोमा किन भोट हाल्नुपर्ने है? मैले बारम्बार भनिराखेको छु, आमसभाबाट भनिरहेको छु, फेसबुक लाइभबाट भनिरहेको छु, मसिना सानसाना छोटा के अरे तपाईँको चाहिँ नि क्लिपहरूबाट भनिरहेको छु, स्टेटसहरूबाट भनिरहेको छु। हामीले चुनाव चिन्ह माटोमा यसपालि भोट हालेनौँ भने फेरि पुरानै दशा हाम्रो दोहोरिन्छ, फेरि आन्दोलनमा जान्छ मुलुक होइन। बेला बेलामा होइन भ्रष्टाचार विरोधी आन्दोलनहरू भइ नै रहन्छन्, हाम्रो छोराछोरीहरू मरि नै रहन्छन्, हाम्रो छोरा नाति मरि नै रहन्छ, केही पनि उन्नति प्रगति हुँदैन। तर यसपालि हामीले चाहिँ नि चेन्ज गऱ्यौँ होइन, हाम्रो मत परिवर्तन गरेर चुनाव चिन्ह माटोमा भोट हाल्यौँ भने यसपालि हामी ठुलो परिवर्तन गर्न सक्छौँ है। हामीले शिक्षामा परिवर्तन ल्याउन सक्छौँ। मैले भनिरहेको छु 3 दिन मात्रै स्कुल लगाउनुपर्छ, त्यो 6 दिन 7 दिन पढेर काम छैन, काम सिक्नु पर्यो होइन। गफ सिकेर हामीले केही पनि गर्न सकेनौँ। जति पढ्छौँ उति गफ गर्नु मात्रै आउँछ हामीलाई, भात पकाइ खानु पनि जान्दैनौँ हामी होइन। आफूले लगाएको लुगा सिलाउन पनि आउँदैन हामीलाई, हामीले खाने अन्नको बिउ हामीले थाहा छैन है। खेतबारी बाँझै छन्, बरु खेतबारीमा प्लटिङ गरेर घडेरी बनाउँछौँ, पैसा लिन चाहिँ हामी विदेश जानुपर्छ जहिले पनि। यो जति पनि घरहरू देखिन्छ यो सबै विदेशी पैसा लिएर हामीले चाहिँ बनाएका घरहरू हुन्, यहाँ हामी बसिरहेका छैनौँ जस्तो मलाई लाग्छ है। लाउरेले बनाएका घरहरूमा लाउरे छैन, आज युकेमा छ।
दुःख गरिरहेको छ, कति दुःख गर्ने। पहिला 35 वर्ष जागिर गर्यो, त्यसपछि फेरि उतै गएर चाहिँ नि होइन बस्नुपर्ने, देशमा बस्नुपर्ने वातावरण छैन मैले समग्रमा भन्नुपर्दा। त्यसो भएको कारणले गर्दाखेरि देशमै बस्ने वातावरण बनाउने यदि हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। हामीसँग त्यो भिजन छ, विचार छ, दृष्टिकोण छ, दूरदर्शी नेतृत्व हामी चाहिँ निर्णय गर्न सक्ने हाम्रो क्षमता छ र त्यो अनुसारको हाम्रो चाहिँ नि गफ मात्रै होइन, हामीले काम पनि गरिरहेका छौँ। हिजो मात्रै पनि मैले एउटा गाउँका चाहिँ नि होइन दाजुभाइ दिदीबहिनीहरूले, श्रमदाताहरूले एउटा पुल बनाएको देखेँ है, बाँसकै भए पनि होइन तपाईँको चाहिँ एउटा पुल बनाएर उहाँहरूले परिवर्तन गरिराख्नु भएको देखियो। यो जागरण हामीले लिएका छौँ। श्रम संस्कृतिले सरकार गठन गर्यो भने मात्रै, श्रम संस्कृति नीति लेख्ने ठाउँमा पुग्यो भने मात्रै त्यो हामीले गर्न चाहेको हाम्रो श्रमको क्रान्तिले राष्ट्रिय नीतिको रूप लिन्छ। त्यस पछाडि देशमा उत्पादन, निर्माण होइन र सामाजिक परिवर्तन सहितको चेतनाको परिवर्तन सहितको विकासहरू हामी देख्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि एक थान सांसद जितेर जाने कुरा मात्रै होइन यो है। मैले भनिरहेको छु, एमालेबाट तपाईँले जिताएर पठाउनु भयो भने एक थान सांसद मात्रै हो जसले केपी ओलीलाई गएर भोट हाल्छ। कङ्ग्रेसबाट तपाईँले चाहिँ जिताएर पठाउनु भयो भने त्यहाँबाट पनि एक थान सांसद मात्रै जाने हो जसले गगन थापालाई भोट हाल्छ।
समाज धरान।
सरिनलाई तपाईँको छैन जिताएर है, तपाईँको घन्टीलाई जिताएर पठाउनु भयो भने त्यसले पनि एक थान तपाईँको चाहिँ सांसद मात्रै दिन्छ, त्यसले बालेन शाहलाई भोट हाल्छ अथवा रवि लामिछानेलाई भोट हाल्छ। तर हर्क साम्पाङ मात्रै त्यस्तो एउटा उम्मेद्वार हो धरान उपमहानगरपालिकाको तर्फबाट, सुनसरी 1को तर्फबाट, जसलाई भोट हालेपछि चाहिँ एउटा के हुन्छ भन्दाखेरि हर्क साम्पाङ आफै श्रम संस्कृति पार्टीको अध्यक्ष भएको नाताले एउटा प्रधानमन्त्रीको उम्मेद्वार हर्क साम्पाङ। जत्रो परिवर्तन हामी श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा हालेर ल्याउन सक्छौँ, त्यत्रो परिवर्तन अरू पार्टीको भोट तपाईँको चिन्हमा हालेर भोट ल्याउन सक्दैनौँ। र जुन किसिमले मैले कुराहरू उठान गर्न सक्छु र जुन किसिमले उठान गरेका कुराहरूलाई बिट मार्न सक्छु होइन, तपाईँको चाहिँ ती कुराहरूलाई हेर्दाखेरि अरू मान्छेहरूभन्दा मैले तपाईँहरूको हक अधिकारको बारेमा पनि, सांस्कृतिक हक अधिकारको बारेमा, सामाजिक हक अधिकारको बारेमा, कानुनी हक अधिकारको बारेमा, सेवा सुविधा पाउने प्रशासनिक हक अधिकारको बारेमा जे कुरा म उठाउन सक्छु र गर्न सक्छु, अहिले उठेका तपाईँको उम्मेदवारहरूले गर्न सक्दैनन् है। गफ गरेर आएको मान्छे होइन म। 3.5 वर्षमा यस्तो एउटा नमुना नेपालमा देखाइयो है, त्यस्तो नमुना काम गरेर आएको मान्छे पनि हो म। त्यसले गर्दाखेरि गफ होइन, कामबाट प्रमाणित भएको मान्छे, काम गरेर मात्र विश्व कीर्तिमान राख्ने मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यसपालि मलाई सुनसरी 1बाट तपाईँले जिताउनुपर्छ। म लगायत तपाईँको चाहिँ झापा 5बाट हामीले समीर तामाङलाई के अरे उठाएका छौँ, त्यहाँ पनि हामी जित्नुपर्छ। देशैभरि हाम्रो उम्मेदवारहरू जित्यो भने यो एउटा श्रम संस्कृतिको सुरुवात हुन्छ देशमा है। काया पलटकारी तपाईँको चाहिँ हामी काम गर्न सक्छौँ। यसको बारेमा लामो समय, 1 वर्षसम्म म बहस गर्न तयार छु होइन, तर आवश्यक छैन होला। मर्निङ सोज the day, सानो एउटा मुना पलाउँदै गर्दै थाहा हुन्छ है, बेसरी कुन चाहिँ बिरुवा हो भनेर बेसरी ठुलो भएर बुढो भएर पर्खिराख्नु पर्दैन। सानो बिरुवामै हामीलाई थाहा हुनुपर्छ के को बिरुवा हो भन्ने। र श्रम संस्कृतिको त्यस्तो बिरुवालाई हामीले देशको राष्ट्रिय नीति बनाउने ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि तपाईँहरूको अमूल्य भोट होइन तपाईँको छैन माटो चिन्हमा हाल्नुपर्छ। यहाँहरूले तपाईँलाई चाहिँ थाहा भएकै कुरा हो, नयाँहरू पनि हामी थुप्रै छौँ, पुरानोको त कुरा गर्न चाहन्न, नयाँको कुरा गर्न चाहन्छु म है। किन भन्दाखेरि नयाँ मान्छे कन्फ्युज भइरहेको छ अहिले, मिडिया मेनिपुलेसन। अब थुप्रै तपाईँ 21 अर्ब पैसा चाहिँ यो दुनियाँ गर्नलाई छुटाएको छ भन्थ्यो म जेएनजीको आन्दोलन ताका जाँदाखेरि। त्यो पैसाहरू प्रयोग गरेर धेरै मान्छेहरूलाई, धेरै मिडियालाई चाहिँ होइन किटबेच गरिएको चाहिँ यहाँनिर छ र ती मान्छेहरूले अफवाह फैलाइराखेका छन्। ती अफवाहको पछाडि नलाग्नु है। देशमा कस्तो मान्छे चाहिन्छ? इमान्दार मान्छे चाहिन्छ कि चाहिँदैन होइन? प्रष्ट विचार भएको मान्छे चाहिन्छ कि चाहिँदैन है? जवाफदेहिता सहितको मान्छे चाहिन्छ कि चाहिँदैन? कठोर परिश्रम गर्न सक्ने, काम गरेर तपाईँको चाहिँ देश बन्छ भन्ने विश्वास लिएको मान्छे चाहिन्छ कि चाहिँदैन है? यी कुराहरू हामीले बुझ्न जरुरी छ। यस्ता कुराहरू हामी बुझ्न सक्दैनौँ भने हामीले भोट हालेको कुनै अर्थ रहँदैन। बरु त्योभन्दा तपाईँको घरमै बस्दाखेरि ठिक हुन्छ होला, म त्यो भन्न चाहन्छु।
चुनाव चिन्ह माटोमा यसपालि जति भोट आउँछ त्यति मान्छेले मात्रै नेपाललाई माया गरेको हुन्छ भन्ने म दाबी नै गर्छु। धेरै कारणहरू छन् है। अहिले एउटा चाहिँ नि घन्टी बजाउँदै हिँड्ने पार्टीले भर्खरै तपाईँको चाहिँ विभिन्न खालका चाहिँ घटनाहरू घटाइराखेका छन्। विरोध गर्यो नभन्नुहोला, चर्चा मैले गर्नुपर्छ। एउटा चाहिँ सचेत नागरिकको हैसियतबाट पनि मैले यो कुरा उठाउनुपर्छ। हिजो मात्रै उम्मेदवारको चाहिँ होइन गाडीले रौतहटमा एउटा बालिकालाई किच्याएर मार्यो है। यो सरकारले त्यो तपाईँको चाहिँ हत्या गर्ने, त्यसरी चाहिँ तपाईँको बालिका मार्ने त्यो उम्मेदवार, त्यो तपाईँको चाहिँ उसलाई कारवाही गर्नुपर्छ। स्थितिको शासन हो यो है। कोही कसैले कसैलाई मार्दाखेरि हुने, कोही कसैले कसैलाई काट्दाखेरि हुने नि सहनु पर्ने भन्ने स्थिति होइन। न्यायको पक्षमा श्रम संस्कृति उभिन्छ, न्यायको पक्षमा हर्क साम्पाङ उभिन्छ, हर्क साम्पाङको टिम उभिन्छ है। मैले बारम्बार भनिरहेको छु, अहिलेको सरकार भनेको बालेनको सरकार हो, मैले बारम्बार भनिरहेको छु। त्यसले गर्दाखेरि सबै सेक्युरिटी जति बालेनलाई मात्रै, बालेनको हैसियत के हो र? एउटा उम्मेदवार हो, त्यस्तो उम्मेदवार त म पनि हो है। यहाँ थुप्रै छौँ हामी, यहाँ हजारौँ उम्मेदवार छौँ अहिले। तर भयभरको सेक्युरिटी चाहिँ उसलाई मात्रै। श्रम संस्कृतिले चुनाव पछाडि स्पष्टीकरण लिन्छ है। अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ, अहिलेको गृहमन्त्रीको स्पष्टीकरण लिन्छ। एउटा मान्छेलाई मात्रै राजकीय सुरक्षा दिने, हामीलाई त खोइ त यहाँ म आइराखेको छु, एउटै पनि पुलिस देख्दिनँ त, अघि बिहानदेखि देख्छु म, छ यहाँ कोही आएको छ सादा पोसाकमा छ भने म भन्नु छैन है। ऊ चाहिँ जहाँ हिँड्दाखेरि पनि ट्याटु ट्याटु भइ हिँड्नु अरे। यहीँबाट थाहा हुन्छ, खुट्टी हेरेर चाल पाउनुपर्छ है। सुकुम्बासीहरूलाई म विशेष गरी भन्दैछु है, सुकुम्बासीहरूले आफ्नो घरमा डोजर चलाइ माग्नु होइन हुँदैन, कुरा बुझ्नु। यो घन्टी हल्लाउने पार्टीले त्यसको मान्छे को छ त्यो राम्रो बुझ्नु। बालेन शाहले हिजो के गर्थ्यो होइन, सारा सुकुम्बासीलाई चाहिँ भत्काउनका लागि दुनियाँभरको गरिहिँड्ने मान्छे फेरि अहिले चाहिँ तपाईँको बस्ती बस्तीमा कुदिनेको पनि देख्छु। अब यसलाई विरोध गरेको नभन्नु होला, भएको कुरा गरेको। यो टेम्पूलाई टेम्पू भन्नुपर्छ मैले, पर्दैन? यो चाहिँ तपाईँको छैन होइन, के जति माल पानी के जति दाल पानी भन्नेले दिएको छैन, 8 करोडको गाडी हो भन्नु मिल्छ मैले? नचाहिने कुरा। टेम्पू नै हो, हरियो कलरको छ भन्नुपर्छ होइन? हो त्यो भनेको मात्रै, विरोध गरेको नभन्नुहोस्। साँचो कुरा बोल्न सक्नुपर्छ नेपालीले, साँचो कुरा सुन्न सक्नुपर्छ नेपालीले। साँचो कुरा होइन गर्न नसकेको कारणले, सुन्न नमानेको कारणले देश बिग्रियो है। आफ्नो आमाले गल्ती गरेको छ भने पनि आमालाई तपाईँले गल्ती गर्नुभयो भनेर भन्न सक्नुपर्छ, किनभने नेपाल आमाभन्दा ठुलो आफ्नो आमा पनि हुँदैन। यो नेपाल आमाले जोगाउने कुरा हो है। फटा काम गरिराखेको छ उसलाई राम्रो भन्नुपर्ने हामीले, त्यो हुँदैन। त्यो खालको तपाईँको चाहिँ नि हामी बन्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु, सचेत बन्नुहोस् नेपाली युवा, तपाईँहरू सचेत बन्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो देश बनाउने अभियान हामी सबैको साझा अभियान हो। यो हाम्रो यहाँबाट बन्नुपर्छ, छातीबाट बन्नुपर्छ, टाउकोबाट बन्नुपर्छ। छातीमा देशको माया हुनु पर्यो, टाउकोमा सचेतना र विवेक हाम्रो चाहिँ नै हुनु पर्यो। त्यो भएन भने यस्ता नानीहरूको भविष्य बन्दैन। यता आउनु त नानी, यी कति राम्रो नानी छैन, कसको छोरा हो? आमा खोइ, बाबा खोइ, केही छैन, घरमा छ, यतै होला छिमेकी। अब यस्ता नानीहरूको भविष्यमाथि खेलवाड गर्न मिल्छ हामीले? भोट जथाभावी फाल्नु भनेको यस्ता नानीहरूको भविष्यमा खेलवाड गर्नु। मलाई थाहा छ हामी भोट बेच्दैनौँ, मासु भातमा भोट बेच्दैनौँ, पैसामा भोट बेच्दैनौँ। तर अझै पनि पैसा बाँड्ने मान्छेहरू यता त्यता भन्नेहरू सुन्छु म, होइन? त्यस्ता फटाहरूले बाँडेको पैसा भनेको उसले 10 नङ्ग्रा खियाएर कमाएको पैसा हो र? होइन है। पुल बनाउने पैसाबाट कमिसन खाएको छ, बाटो बनाउने पैसाबाट भ्रष्टाचार गरेको छ है, नदी नाला बेचेको छ, त्यस्ता असमान सन्धि सम्झौता गरेको छ, विदेशी प्रभुलाई ढोगेको छ है, विभिन्न खालका छिमेकी मुलुकतिरबाट गाडी साडी पनि स्पोन्सर भयो। यस्ता मान्छेहरूले गर्दाखेरि त्यो तपाईँको भेला भएको कालो धन चाहिँ बाँडिराखेको छ है। हाम्रो युवाहरू पनि यस्तो गरेर चलिराखेको छ केही चाहिँ, तर हिजो त धेरै कम भयो होइन, कराउँदा कराउँदा धेरै कम भयो। हुन्छ तिमी उता जाऊ, त्यहाँ बस ल, हो कि होइन है। कपाल यस्तो ठाडो बनाएर यस्तो गरेर हाम्रो युवा पनि हिँडिरहेछ लाटाहरू होइन।
लाटा हो कि होइन? त्यस्ता लाटा युवाहरूलाई पनि म सचेत गराउन चाहन्छु, त्यसो नगर्नुहोस्। सिनोको टुक्रा पक्रेर खाने होइन हामी भनेको 10 नङ्ग्रा खियाएर तपाईँको चाहिँ बाँच्ने नेपाली। सिनोको टुक्रा खाएको हो त्यो। तपाईँहरूलाई चुनावमा मासु भात कसैले खुवाउँछ भने त्यो सिनोको टुक्रा हो, त्यो सिनो खाएको हो तपाईँले भनेर बुझ्नु। देशलाई काटेर तपाईँको चाहिँ भोज लाउने मान्छेहरूको कमी छैन यो देशमा। त्यो देशको रक्षाको लागि आएको शक्ति हो श्रम संस्कृति। म त्यो भन्न चाहन्छु, भ्रमको पछि नलाग्नुहोस्। यहाँ मिडियाहरूले भनेको देख्छु थुप्रोले, ए हर्क साम्पाङलाई हराउनलाई को दलहरू मिल्ने अरे भन्ने मिडियाहरूमा सुन्छु क्या म। जति दल मिल्दा पनि केही हुँदैन, केही हुन्छ? हुँदैन। जनताले निर्णय गरिसक्यो। यहाँ म घर दैलो गर्दा पनि कति भन्नुहुन्छ, नआउँदा पनि हुन्छ भन्नुहुन्छ, तथापि मैले मेरो काम गर्नुपर्छ भनेर म आएको है। म भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यतिखेर होइन जति हामी आएका छौँ तीमध्येको सबभन्दा तपाईँको चाहिँ निट एन्ड क्लिन, सबभन्दा भिजनरी, सबभन्दा तपाईँको चाहिँ एक्जिक्युटिभ वर्क एथिक्स भएको पार्टी भनेको श्रम संस्कृति मात्रै हो। बहसमा आउनु नि, मलाई मसँग बहस गर्नु नि भन्छु, अरू अरूलाई पो बोलाइन्छ। हामी सबै बहस गरौँ न भन्छु, केपी ओली र बालेनमा बहस गराउनु खोजिन्छ। मलाई चाहिँ बोलाउनु न भन्छु, बोलाउँदैन। कति हाँस्नु हार्छ नि त होइन, बहसमा बोलाउनु नि त खोइ भनेको बोलाउँदैन। गगन थापा, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, केपी ओली, को को छ, प्रचण्ड, सबै बोलाउनु न भनेको बोलाउँदैन। धोती खुस्काइदिइहाल्छु कि पहिलो राउन्डमा, त्यहाँदेखि नबोलाएको हुन्छ होइन। होइन, धोती त खुस्काइदिइहाल्छु म, पहिलो राउन्डमै धोती खुस्काइदिन्छु, सेकेन्ड राउन्डमा जानै पर्दैन। फटाहरू है, देशलाई तपाईँको चाहिँ यस्तो नराम्रो बनायो। अहिले भात खानुको लागि हाम्रो परदेशी कति, यो सबै घरै पछि परदेशी छ होला यहाँ, होइन? हो कि भन्नु न है। त्यो परदेशीसँग बात मार्थ्यो बिचरा घरको मान्छेले है, यसो हेरेर दिनभरि काम गरे पनि बेलुकी आफ्नो श्रीमती श्रीमानसँग केटाकेटीसँग यसो गरेर फेसबुकतिर हेर्थ्यो, त्यो फेसबुक बन्द गरिदियो फटाहरूले है, टिकटक बन्द गरिदियो है। यिनीहरू नै हुने, यिनीहरू पहिला प्रचण्डले टिकटक बन्द गरिदियो, पछि केपीले फेसबुक बन्द गरिदियो। त्यतिखेर आन्दोलन हुन्छ जस्तो लागेको थियो। जनताले यसो मोबाइल खेलाउनु नपाउने, कहिले चाहिँ यत्रो दुःख गरेर एउटा मोबाइल ल्याउँदाखेरि पनि तपाईँको छैन भन्सारमा रोक्ने होइन यिनीहरू है। सुन चाहिँ फेरि छिर्नु अरे क्या, एक टेम्पू सुन छिर्नु अरे, टेम्पू जत्रो सुन आइराखेको क्या, के आयो पहेँलो भनेर हेर्दा त यत्रो टेम्पू जत्रो सुन पो आइराखेको फटाहरू। टेम्पू जत्रो सुन ल्याउँदाखेरि चाहिँ हुने अरे। अनि परदेशीले बिचरा कति दुःख गरेर एउटा मोबाइल आफ्नो श्रीमतीलाई ल्याइदिएको होला, आफ्नो श्रीमानलाई ल्याइदिएको होला, आफ्नो परिवारलाई ल्याइदिएको होला, एउटा मोबाइल लिएर आउँदाखेरि त्यो चाहिँ ल्याउनु पाउँदैन अरे। त्यसो गरी गरी तपाईँको चाहिँ नि हाम्रो परदेशी दाजुभाइहरूले हामीलाई पालेको छ, छैन र? यो चिज हो है। धेरै कुराहरू दुःखको कुराहरू छन् यहाँनिर है, थुप्रै कुरा। अब यहाँनिर कतिजना मान्छे सबै बेरोजगारै बेरोजगार होला, यसो हेर्छु म रोजगार त कोही जस्तो देख्दिनँ, कोही छ यहाँ रोजगार? छैन है। बिचरा यो दोकान थापेको बहिनीको पनि बिक्दैन होला होइन, धन्न घर चाहिँ आफ्नै हो कि भाडा तिर्ने पनि छैन कि बा, मलाई थाहा छ नि सबै पीडा, थाहा छैन मलाई है। तपाईँहरूको नगर प्रमुख हिजो अस्तिसम्म मेयर हो म, सबै थाहा छ मलाई तपाईँहरूको होइन। पैसा छैन, हेर्दा मात्रै हो, यसो हेर्दाखेरि चाहिँ ह्यान्डसम र ब्युटिफुल छौँ छन चाहिँ होइन, छन चाहिँ छौँ, किनभने झुटो बोल्दैनौँ नि त। झुटो नबोलेपछि अनुहार मेरो जस्तो ह्यान्डसम हुन्छ क्या होइन, हाँसिराखिन्छ, फक्रिराखेको फुल जस्तो भइन्छ कि, तर पैसा त छैन नि गोजीमा होइन। यो खालको देश कसले बनायो त भन्दाखेरि ती पुराना दलहरू जसलाई हामीले 70-80 वर्षदेखि पत्याइरह्यौँ नि, तिनीहरूले बनाए। त्यसले गर्दा पुराना दलहरूलाई भोट हाल्नु हुँदैन। तपाईँले सूर्यमा भोट हाल्नुभयो, रुखमा भोट हाल्नुभयो, तारामा भोट हाल्नुभयो, हलोमा भोट हाल्नुभयो भने केही हुनेवाला छैन। लेखेर राख्नु, नेपाली कागज ल्याउनु, ठ्यापसिङ लगाइदिन्छु एउटाको मात्रै होइन, 10वटा औँला लगाइदिन्छु, के अरे आवश्यक पऱ्यो भने खुट्टाको पनि लगाइदिन्छु, झुटो बोल्दिनँ म। अब नयाँ दलहरूमा कुनमा जाने त है? श्रम संस्कृतिले पनि भनेको छ, घन्टीले पनि भनिरहेको छ, उता बत्ती बाल्नेहरू भन्छ फेरि है, कन्फ्युज भइरहेको होला, ए यो भन्नु पऱ्यो तिनटैमा हालिदिन्छु भनेर ड्याङ्की ड्याङ हाल्नु मन लागिरहेको होला। त्यसो गर्नु हुँदैन। घन्टी बजाउने पार्टीको बारेमा अलिकति मैले यहाँ भन्नुपर्छ है। घन्टी भनेको त हिन्दूहरूको मन्दिरमा राख्ने चिज हो, त्यो त पूजा आराधनामा एकचोटि पो बजाउने त कहाँ दिनभरि बजाइरह्यो, राति पनि बजाइरहेको छ, जसले पनि बजाइरहेको छ। घन्टीको बेजत भइसक्यो होइन बिचरा। त्यो घन्टी चुनाव चिन्ह तपाईँको छैन बना, त्यो बजाइहिँड्ने हो र त्यो होइन नि, कस्तो बजाइहिँडेको त्यो विषयमा पनि ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो घन्टी बजाउने समय हुन्छ होला होइन र? त्यो त पूजा गर्ने चिज भयो त होइन र? अब म पनि तपाईँको छैन राईको के अरे राईको कुलको मान्छे भनेर ढोल भिडेर ढोल बजाइहिँड्नु, बिहानदेखि बेलुकासम्म ढोल त बजाएको छैन मैले त, छ कस्तो घन्टी बजाएको बजाएकै रिङ्गिन रिङ्गिन रिङ गरेको छ। विचार राख्नु नि भने किन रिङ्गिन रिङ बजाउँछ। भिजन के छ भने टिङ्लिङ टिङ्लिङ बजाउँछ। अलि संसार भिजन के छ भने झन् ठुलो गरेर टङलङ टङलङ बनाउँछ। के गर्ने, भिजनै छैन। अनि के छ त तिमीहरूको विचार चाहिँ कसरी यो देशलाई आर्थिक रूपमा समुन्नत बनाउने, कसरी सांस्कृतिक रूपमा उन्नयन होइन गर्ने, सांस्कृतिक तपाईँको चाहिँ उन्नयन कसरी हुने, कसरी आर्थिक विकास गर्ने भन्ने कुरा चाहिँ सोध्यो भने भन्नु हुँदैन, अरूले चोर छ, चुनाव पछाडि भन्छौँ अरे। कति हाँस्नु, कति चाहिँ हाँस्नु, विचारै छैन, केही छैन है। भरभरको राज्यसँग दगटा कसँगले टुवाटु टुवाटु बनाएर हिँडेको छ, गरेको छ है, माला लगाइदिँदा पनि उता जा भनेको छ, पछाडि कोही समर्थक आउँदा पनि पछाडि हेरेको फेरेको छ। बिचरा हाम्रो नवीनजी कहाँ जानुभयो, दरो खरो पत्रकार, उहाँको पनि शिरै ढल्यो क्या हो। अब निकै दरो खरो पत्रकार हो हाम्रो नवीनजी, ठुम्की मिडिया होइन। उहाँले यस्तो प्रश्न अस्ति सोधे गरेको, यस्तो गरेर क्यामेरै फुटाइदिएछ झन्डै। अनि फेसबुकबाट चाहिँ फेरि प्रधानमन्त्री भइसक्यो। फेसबुकबाट प्रधानमन्त्री हुने भने किन चुनाव गरिराख्नु त होइन? फेसबुक चलाउँ सबैले, ती झारा भ्रमको पछाडि लागेर मान्छे अचम्म लाग्छ। त्यसो नगर्नुहोस्, त्यो भन्न चाहन्छु है, त्यो भन्न चाहन्छु। हिजो अस्तिसम्म तपाईँको चाहिँ नि जेनजीको आन्दोलन, यो जेनजीको आन्दोलन पछाडि चाहिँ देश सम्हाल्नको लागि आउनुहोस् न भनेर उसैले बोलाएको, त्यतिखेर चाहिँ डरले लुकेर होइन बसिराख्यो। अनि अहिले आएर चाहिँ हिँडिरहेको छ, त्यो पनि त तपाईँको चाहिँ 500 जना सेक्युरिटीमा हिँडिरहेको छ। किन डराउनु? खै म त एक्लै हिँडिरहेको हुन्छु होइन र? किन डराउनु? गलत काम गरेपछि डर लाग्छ क्या आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन?
सही।
गलत काम गरेपछि बल्ल डर लाग्ने हो। खै म त कसैसँग डर पनि लाग्दैन होइन। ए एक्लै अहिले म बाइकमा खोटाङ गएर आउनु सक्छ, उनीहरू त यस्तो गरेर हेरिराख्नु पर्ने क्या, यस्तो गरेर। त्यस्तो होइन, त्यो गल्ती गरेको छ मान्छेहरूले, गल्ती गरेको छ। त्यसो भएको कारणले त्यस्ता गल्ती गर्ने मान्छेहरूलाई होइन यसपालि जनताले चिन्नुपर्छ। चिन्नु भएन भने पछि रुँदै बस्नु, म त के रुन्थ्यो र मेरो गिटार छँदैछ बजाउँदै गीत गाउँदै बसिरहनु होइन। त्यो चिज हो।
भोट चाहिँ माटोमा दाजुभाइ दिदीबहिनी।
त्यसले गर्दाखेरि चुनाव चिन्ह माटो, हामी सबैको भविष्यको बाटो, चुनाव चिन्ह माटो, उन्नति प्रगतिको बाटो। माटो नछोई उत्पादन हुँदैन, ढुङ्गा नपुगी निर्माण हुँदैन। फेसबुकमा मात्रै हुने हो भने दुःख किन गर्नु पर्थ्यो त्यो भन्न चाहन्छु। अब हामी फेरि एकछिन सामान्य विश्राम जस्तो गरेर यसो यताबाट जान्छौँ अनि यताबाट उसो उँधो जान्छौँ। तपाईँहरू सबैजनालाई माटो चुनाव चिन्हको प्रचार गर्नुहोला, गाउँ गाउँमा पनि भन्नुहोला, परदेशमा हुनेहरूले आफ्नो स्वदेशमा रहने परिवारहरूलाई पनि भन्नुहोला। यति भन्न चाहन्छु। नमस्कार छ। जय देश, जय माटो।